नमस्ते सबैजनालाई केआइसीको तर्फबाट र आज चाहिँ म अर्को नयाँ भिजा सक्सेस स्टोरी लिएर तपाईँहरूको सामु आएको छु। आज चाहिँ हाम्रो इन्जिनियर साहेबजीको भिजा लागेको छ होइन। After a years of experience in Nepal itself हाम्रो चाहिँ उहाँको फाइनल्ली भिजा लागेको छ। ए सानो छोटो मोटो इन्ट्रोडक्सन दिनु न त हाम्रो अडियन्सलाई।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ विशाल ढुङ्गाना। ब्याचलर्स चाहिँ यहीँ सकाएको 2018मा। अनि अब केही वर्षको एक्सपिरियन्स पछि चाहिँ लाइक एब्रोड जानु पर्यो भनेर सोचेको थिएँ। काठमाडौँको धेरैवटा कन्सल्टेन्सी धाइयो, धेरै ठाउँमा गयो, धेरैवटा कन्सल्टेन्सीको एन्सर एउटै के हुन्थ्यो भन्दाखेरि तपाईँको 6 वर्षको एक्सपिरियन्स भइसक्यो, हामी तपाईँको सिओई लिएर आउन सक्दैनौँ भनेर भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ होइन। मेरो साथी थियो एकजना, सँगै अफिसमा काम गरेको, उसले चाहिँ रिसेन्टली लास्ट अगस्त 2024को अगस्तमा भिजा आयो। अनि उसले चाहिँ मलाई खासमा केआइसी उसले रिकमेन्ड गरेको त्यसपछि।
हो हो,
अनि ओभरअल मैले आफ्नो आइएल्सको प्रिपेरेसन सुरु गरेकै अक्टोबर 2024बाट हो। एक्जाम अक्टोबरको मिडमा दिएँ अनि ओभरअल प्रोसेसिङ सुरु गरेको चाहिँ नोभेम्बरबाट, डकुमेन्टेसन स्टार्ट डिसेम्बरमा, फाइनल्ली फेब्रुअरी 26मा चाहिँ भिजा आएको छ है मेरो।
भिजा आएको छ।
All thanks to KIC, special thanks Manila म्यामलाई होइन।
ओके,
एकदम कस्तो हुन्छ भन्दाखेरि लाइक एब्रोड स्टडी भनेपछि घर छोडेर जाने भनेको एउटा डिफ्रेन्ट च्यालेन्ज हो होइन। इमोसनल्ली पनि मेन्टल्ली पनि एकदम रोलर कोस्टर जर्नी हुन्छ नि त। त्योमा चाहिँ एकदम स्मुथ ट्रान्जिसन लिएर आउन एकदमै हेल्प गरेको छ केआइसीले मलाई चाहिँ पर्सनल लेभलमा, किनकि अफिस जानु पर्थ्यो बिहानदेखि बेलुकासम्म, डकुमेन्टेसन मिलाउनलाई अब त्यो बिदाहरू लिनुपर्ने त्यो ह्यासल केही पनि भएन। कहिलेकाहीँ मात्रै अफिस भिजिट गर्नु पर्थ्यो। मोर ओभर सबै फोन कन्भर्सेसन, इमेलबाट एभ्रिथिङ टप नच नै छ एकदम एक्सपिरियन्स चाहिँ। I highly recommend होइन। प्लस बिचमा चाहिँ मैले लाइक देश छोडेर जाँदा नि मेरो प्रोसेस चाहिँ रोकिएको थिएन है। म इन्डिया गएको थिएँ केही दिन घुम्नको लागि।
हो, राइट, हो।
Like in the mean time मैले भन्दा धेरै लाइक मेरो लागि धेरै सोचिदिनु भएको थियो कि उहाँहरूले चाहिँ, like everything goes on time. यदि कसैलाई लाइक सबैको एउटै हुँदैन, तर छोटो टाइममा राम्रो रिजल्ट ल्याउन छ भने चाहिँ प्लिज भिजिट केआइसी। मेरो रिकमेन्डेसन त्यही हो सबैजनालाई।
Thank you so much Vishalji, हामीलाई ट्रस्ट गरिदिनु भयो होइन, यहाँ केआइसीसम्म आइदिनु भयो होइन। उहाँ चाहिँ सधैँभरि पनि मेलबाट, एज you said, मेलबाट, फोन कलबाटै डकुमेन्टेसन भयो उहाँको चाहिँ। तर एकदमै सिरियस हुनुहुन्थ्यो उहाँ आफ्नो प्रोसेसिङलाई लिएर होइन। अब एकदमै एक्टिभ भएर, किनभने प्रोसेसिङ गर्दाखेरि चाहिँ स्टुडेन्ट मात्र एक्टिभ भएर पनि भएन, हामीले कन्सल्टेन्सी मात्र एक्टिभ भएर पनि भएन, प्यारालल जानु पऱ्यो, दुवैजनाको साथ चाहिन्छ। सो यो साथबाट चाहिँ finally you have got our result होइन त।
एकदम एकदम हो।
अब you being a student नेपालमा यत्रो एक्सपिरियन्स भइसकिसकेपछि चाहिँ होइन, तपाईँले चाहिँ स्टुडेन्टहरूले चाहिँ सबभन्दा बढी जान्नुपर्ने कुरा, प्रोसेसिङ गर्ने बेलामा जान्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ, specially in case of Australia, जुनको चाहिँ अब सबैजनाले बाहिर हल्ला चाहिँ के छ भने डकुमेन्टै सकिन्न, गाह्रो छ अस्ट्रेलिया भनिरहेको केसमा चाहिँ तपाईँले चाहिँ स्टुडेन्टहरूलाई के रिकमेन्ड गर्नुहुन्छ?
एउटा भनेको चाहिँ सबभन्दा सुरुमा च्यालेन्ज भनेको चाहिँ लाइक यदि ब्याचलर्स पढ्दैछ भने त कसैलाई थाहा हुँदैन त म के सब्जेक्ट पढ्छु भनेर होइन।
राइट
ब्याचलर्स सकेर मास्टर्स जाने मान्छे हो भने चाहिँ लाइक ऊ सर्टेन एउटा उसमा डिसिजन लिइसकेको हुन्छ होइन। त्यसमा पनि लाइक हामी अहिले नेपालमा हेऱ्यौँ भने हाम्रो बियरली 5वटा युनिभर्सिटी छ देशमा, बियरली 100वटा कोर्स छ होला।
राइट
लाइक हामी पोखरीबाट समुद्रमा जाँदाखेरि there are like thousands of universities, more than 2-3 thousand courses. Proper कुन कोर्समा फिट हुन्छ मान्छे भनेर चाहिँ एकदम गाइडेन्स है। Like even they have been like the persons who have been in this field like more than 20 years भइसक्यो नि त।
राइट,
लाइक अनि थाउजन्ड्सवटा भन्दा धेरै विद्यार्थीको एक्सपिरियन्स, कलेक्टिभ एक्सपिरियन्स कस्तो हुन्छ भनेर यो कोर्स चुज गर्दाखेरि भिजा रेट यसको यस्तो हुन्छ, यो मान्छेले यो कोर्स गरेछ, यो मान्छेले यो काम गरेछ, यसलाई यो कोर्स फिजिबल हुन्छ, यसमा राम्रो हुन्छ, हाई चान्सेस छ भनेर चाहिँ एकदम हेल्पफुल हुन्छ। काउन्सिलरबाट एकदम त्यो सुरुदेखि नै इन्टरेक्टिभ भएर कुराकानी गरेर होइन, त्यो लैमा लागेर डकुमेन्टेसन गाह्रो छ भनेर चाहिँ प्लिज नहिँड्नु होला होइन।
हो हो। सो स्टुडेन्ट आफैले चाहिँ आएर काउन्सिलिङ गरेर होइन, रिसर्च पनि गर्नु पर्यो। स्टुडेन्ट आफैले पनि अब कन्सल्टेन्सीको भरमा मैले कहाँ गर्ने, कसो गर्ने भनेर सोच्नुभन्दा पनि आफैले पनि रिसर्च गर्नु पर्यो, right?
एकदम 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 लाइक Impossible कुरा चाहिँ केही पनि छैन होइन। If you are a good person the result is always positive.
Nothing is impossible. Yes, always positive. Yes. So तपाईँले चाहिँ जुन हिसाबले डकुमेन्टेसनहरू मेलबाट पठाउनु भयो होइन, अब हजुरको त अझ आफैले गर्नुभयो सबै कुरा, डकुमेन्टदेखि लिएर उहाँको त गार्जेन पनि कोहीले गाइड गर्नु भएन, आफैले नै लागि परेर डकुमेन्टहरू गर्नुभयो, सबै मिलाउनु भयो।
हजुर,
डकुमेन्टेसनको कुरामा चाहिँ तपाईँले फेस गरेको अब्सट्याकलहरू चाहिँ के के छ?
लाइक सुरुमा चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा सरकारी अफिस भनेपछि एकदम रिस उठ्ने काम हुन्छ कि होइन, लाइक यो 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 भनेर होइन। तर लाइक म फर्स्ट डे काउन्सिलिङ आएँ, मैले यो कोर्स भनेर चुज गरेँ, यो युनिभर्सिटी भनेपछि चाहिँ ल यसलाई चाहिने यो यो रिक्वायरमेन्ट, हाई कमिसनको रिक्वायरमेन्ट यो हुन्छ, युनिभर्सिटीको रिक्वायरमेन्ट यो हुन्छ भनेर सुरुमै डकुमेन्टेसनको लिस्ट थाहा भएपछि होइन, म काठमाडौँ बसेँ नि, मेरो होम टाउन त भ्याली बाहिरै हो होइन। यदि काउन्सिलर कन्सल्टेन्सीले मजाले प्रपर यो यो डकुमेन्टेसन चाहिन्छ यो फेजमा भनेर सुरुमा नै भन्यो भने त्यो प्लानिङ गर्न एकदम सजिलो हुन्छ कि।
राइट,
लाइक इन्कम मेजर कुरा भनेको इन्कम नै हो होइन, इम्पोसिबल हुँदैन। त्यो प्लानिङ गर्दै गएपछि त्यो सर्ट गर्दै हुँदै स्टेप बाई स्टेप होइन, वान स्टेप अ टाइम जसरी त्यो सर्ट हुँदै जान्छ सबै कुराहरू बिस्तारै बिस्तारै।
हो, I am totally agree with you, किनभने nothing is impossible. Try गर्नुपर्छ र एप्लाई गर्ने राइट सबैलाई हुन्छ।
Nothing is
एक्सेप्ट नगर्ने नगर्ने, रिक्वायरमेन्ट नहुने आफ्नो ठाउँमा छ, but everyone has rights to apply, होइन त?
एकदम एकदम लाइक एकदम म त लाइक सुरुमा चाहिँ एकदम डिसएपोइन्टेड नै भइसकेको थिएँ नि त, एउटा कुनैले ल म सिओई नै ल्याउन सक्दिनँ भन्दाखेरि चाहिँ, र त्यो लाइक that started in अगस्तमा होइन, 2024 अगस्तमा त्यो, र 2025को फेब्रुअरीमा I have a visa in my hand नि त होइन।
अनि चाहिँ हजुर केआइसीलाई रिकमेन्ड गर्नुहुन्छ मजाले। Right.
लाइक नेक्स्ट अगस्तमा त I be in Sydney. So you need to choose good people होइन, गुड कलेक्टिभ एफोर्ट नै हो, एकजनाको मात्रै होइन, सबैजनाको पोजिटिभ इम्पोर्ट हुन्छ काम गर्नेदेखि लिएर होइन, document control, like best person in town, best team in town नै भन्छु है म चाहिँ एकदम।
Yeah, thank you so much, thank you so much र congratulation again हजुरलाई है।
सबैजना एकचोटि चाहिँ भिजिट गर्नु। हस् हस्, thank you, thank you ma'am. Special thanks to Manila ma'am पनि होइन। अनि
Thank you. We are like a family now, होइन त?
एकदम एकदम
We are like a family. So यसरी नै यदि हाम्रो फ्यामिलीको पार्ट हुन चाहनुहुन्छ and you if looking for the further assessment for a different countries भने चाहिँ एकचोटि केआइसीमा चाहिँ आउनु होला। So you can be next Vishal Dhungana, होइन त?
एकदम।
Thank you so much.
Thank you, welcome, thank you.
Thank you everyone.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।